तपाईँ उसलाई आफ्नो स्वास्नी भन्न सक्नुहुन्छ भने भन्नुहोस्, तर म उसलाई आफ्नो आमा भन्न सक्दिनँ।
बाबु कान्छा।
OMG.
नमस्ते अनि स्वागत छ कार्यक्रम OMG मा। हजुर, हरेक बिहिबार बेलुकी घडीमा 8 टिङ्ग अनि म तपाईहरूको रमाइलो टेलिभिजनको सेट अगाडि ठिङ्ग जस्तै आज पनि म उपस्थित भइसकेको छु। तपाईँको स्ट्यान्डअप कमेडियन सुजित थापा विभिन्न रोचक अनि घोचक प्रस्तुतिहरू लिएर।
OMG.
दर्शकबिन, नेपालमा मनसुन सुरु हुँदैछ हजुर, र यो मनसुनमा पर्ने पानी भनेको कृषकहरूको लागि हामीले लगाउने सुनभन्दा पनि एकदम महत्त्वपूर्ण हुन्छ, किनभनेदेखि माना रोपेर मुरी फल्ने सिजनको रूपमा कृषकहरूले यो मनसुनलाई लिनुहुन्छ। अब यो मनसुन भनेको त वर्षमा एकपटक आउँछ, तर जहाँ तै नेपालमा वर्षैभरि तलदेखि माथिसम्म सबै तहमा हुने एउटा अर्को सुन छ, त्यो हो भन्सुन। नोकरीदेखि छोकरीसम्म, अस्पतालदेखि मन्दिरसम्म अनि व्यापारदेखि भन्सारसम्म यो कुरा कतिको असरदार छ भन्नेको तपाईहरुलाई थाहा छँदैछ। मनसुन सुरु भइसकेपछि सबैभन्दा बढी गाह्रो कसलाई हुन्छ? बाटोमा हिँड्ने पैदल यात्रीलाई र मोटरसाइकल यात्रीलाई। पानी परेको बेलामा नेपालको खाल्डाखुल्डी बाटो त्यही हो, मान्छे हिँडिरहेको हुन्छ, उताबाट गाडीले छप्याक्क हिलो छ्यापिदिएपछि त सबै यो टाइपको रियाक्सन जानुपर्छ अनि लुगा चेन्ज गर्न घर जानै पर्यो। हेर्नुहोस्, त्यसै गरी मोटरसाइकलमा पनि तनाव छ। मोटरसाइकल सर्र चलाएर हिँडिरहेको हुन्छ, रेनकोट लाएर बाटो यसो हेऱ्यो पानी जमेर सब समय देखिन्छ, वास्तविक रूपमा त्यहाँ खाल्डाखुल्डी अथवा ढल नालाहरू हुनसक्छ अनि सुइँ बाटो भनेर लिएर गएर डङरङ्ग कि ढलभित्र कि नालीभित्र। यो कुरालाई मध्यनजर गर्दै यो नयाँ सरकारले चाहिँ ती खाल्डाखुल्डीलाई पुरेर अलिकति पक्की सडक बनाउला भन्ने आश गरेको त OMG pitch पहिल्यै भइसकेको पिचमा र सकुशल पिचमा त्यही माथि अर्को पिच, डबल पिच। अब त्यही पिच अलिकति कच्ची बाटोमा गरेको थियो भने त सर्र गाडी पनि हिँड्न पाउँथ्यो, धुवाँ धुलो खानबाट जनता जोगिन्थे पनि। तर के हो गाँठे, हे भगवान, पिचमाथि पिच, त्यही माथि कतिपय पिचहरू त पिच गर्दाखेरि पनि उप्केको घटनाहरू त बेला बखतमा टेलिभिजनतिर पनि हेरिरहनु भएको छ। सधैँ पिचमाथि पिच गर्नुको उद्देश्य के हुन सक्छ? यो गाडी चाहिँ डबल स्पिडमा सर्र जाओस् भनेर हो कि? त्यो पनि होइन जस्तो लाग्छ है। कति नेगेटिभ मात्रै सोच्ने, सकारात्मक हुनुपर्छ। अब अहिलेको सरकारले पिचमाथि पिच गरेको कुरालाई चाहिँ हामीले कसरी पनि लिन सक्छौँ भने नेपालमा केही कुरा अब डबल हिसाबमा विकास हुन्छ, डबल, त्यही भएर डबल पिच। वेल दर्शकवृन्द, पिचमाथि पिचको यो रमाइलो छेडखानी पछि अब भने हामी जान चाहन्छौँ कार्यक्रमको अर्को सेगमेन्टमा, डेभिडको डोज। आमामामामा, अन्त के डेभिडको डोज कुरेर बस्नु हुने सम्पूर्ण काकाहरू, काकीहरू, विदेशतिर बस्ने अङ्कलहरू, आन्टीहरू, गर्लफ्रेन्डहरू, बोयफ्रेन्डहरू, दिदीहरू, बहिनीहरू सबैलाई प्रतीक्षाको घडी समाप्त भइसकेको छ कि, किनभने म उपस्थित भइसकेको छु। सधैँ जस्तै आज पनि रमाइलो कुराकानी गर्न रमाइलो टिभीमा OMG को डेभिडको डोजभित्र एकजना आमामामा यति सुन्दरी कि सुन्दरी मात्र होइन, गायिका पनि त्यत्तिकै फेमस क्या, त्यति मात्र पनि होइन क्या, यो लोकदोरी उपत्यका समय समिति अनामनगरको उपाध्यक्ष यानि कि none other than Miss Bhumika Giri हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कार्यक्रममा स्वागत छ कि?
धन्यवाद।
यति राम्रो हुनुहुन्छ तपाईँ, फिल्म खेल्न छोडेर गीत चाहिँ किन हो?
अलिक बढी भयो कि
दर्शकले पनि त्यही भनिरहेछन् होइन, अब तपाईँको फेसबुकहरूमा पनि त्यस्तै टाइप्सको कमेन्टहरू आइरहेको हुन्छ।
दुई चारजनाले भन्नुहुन्छ, त्यो उहाँहरूको त्यस्तो नजरमा त्यस्तो लागेर होला।
गोरखपुरको सलाइले चाहिँ मार्केटमा कतिको आगो लगायो त?
राम्रै राम्रै आगो लगाइरहेको छ अहिलेसम्म पनि।
त्यसपछि भर्खरै आएको अर्को गीत पनि त्यत्तिकै राम्रो छ, दुई शब्द।
हे आधी खोला तरेसी भिरलो, मलाई सधैँ मायाकै पिरलो। धन्यवाद।
मायाको पिरोलो छ भनेदेखि अनि बोयफ्रेन्डहरू छ कि छैन? हरू मतलब टाइप्सको
हरू भन्दा पनि बोयफ्रेन्डै छैन।
छैन?
हुनुपर्ने त यत्रो राम्रो मान्छे, यत्रो एउटा नाम कमाइसक्नु भएको छ
त्यो त हो, तर यो कुराहरू अलिक पर्सनल मेटर हो, अब हुन पनि सक्छ नहुन पनि सक्छ।
होइन। हामी त फेरि पर्सनल म्याटर होस् कि गोलमेडा टमाटर होस् कि दर्शकलाई पस्किने हो, मिठो स्वाद दिने हो होइन। होइन छैन भनेदेखि हाम्रो दर्शकहरूले यसो केही
उहाँहरूलाई थाहा छ, मेरो हरेक इन्टरभ्यू हेर्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूले, उहाँहरूलाई थाहा छ मेरो छ कि छैन भन्ने कुरा।
ओके, मलाई चाहिँ थाहा नभएर अलिकति चान्स मार्न खोजेको, तर केही सिप लाग्ला जस्तो लागेन। एनिवे भूमिकाजी, तपाईँको घरहरू कहाँ हो होइन यो टाइपको?
मेरो घरहरू चाहिँ छैन, एउटा मात्रै घर छ है।
होइन मेरो चाहिँ कस्तो हो नि यो बोल्ने तरिका टाइप।
तपाईँको थेगो हो त्यो मलाई थाहा छ, मेरो साथीहरू होइन टाइपको बोल्नुहुन्छ। मेरो दाङ हो घर चाहिँ।
दाङ।
हजुर,
कलाकारितामा लागेको कति वर्ष भयो होला?
म त्यही 66 67 सालबाट भनिसकेपछि 7
अनि कति वर्षको उमेरदेखि चाहिँ कलाकारिता गर्नुभयो?
ए ठ्याक्कै मेरो उमेर, ए त्यसो भए त क्यालकुलेट भइहाल्छ नि। नो
गर्न खोजेकै त्यही हो कि उहाँ चाहिँ एकदम स्मार्ट हुनुहुँदो रहेछ होइन।
नो वे, यो त
ओके छ त, त्यसमा टेन्सन छैन, किनभने केटा मान्छेको तलब नसोध्नु, केटी मान्छेको उमेर नसोध्नु। तर उहाँ धेरै हुनु भएको छैन, आइसी त्यही 32-33 पनि देखिँदैन भन्न खोजेको, एक्ज्याक्टली देखिँदैन भन्न खोजेको।
त्यसको आधा आधी जस्तो होला कि।
अनि अब एउटा पद पनि पाउनु भएको छ, पहिला त अब तपाईँले गायन मात्रै गर्नुहुन्थ्यो, त्यो पदको सदुपयोग कसरी गर्नुहुन्छ जनता जान्न चाहन्छ।
जनता हाम्रो दर्शक श्रोता जान्न चाहनुहुन्छ।
यस,
एकदमै खुसी लाग्यो यो हाम्रो उपत्यका समन्वय समिति अनामनगर समितिको उपाध्यक्ष जस्तो गरिमामय पदमा जे होस् निर्विरोध भयो, एकदम खुसी लाग्छ। कामहरू त अझ एकदम निर्विरोध
निर्विरोधै हो, तपाईँको अगाडि त कोही टिक्नै सक्दैन, निर्विरोधै हो नि।
होइन, जस मलाई समर्थन गर्नुभयो खुसी लाग्यो। मसँग जे होस् कोही प्रतिस्पर्धीमा आउनु भएन। अब जिम्मेवारी के भनेपछि अब मैले हाम्रो यो फिल्डमा म गायिका भइराख्दाखेरि मैले हाम्रो लोकदोहोरी क्षेत्रलाई आँच आउने खालको त्यस्तो कुनै पनि काम गरेको छैन। र फेरि अब यो संस्थागत हिसाबले पनि अब केही राम्रो गर्नुपर्छ, धेरै छन् गर्नुपर्ने, जस नराम्रो गर्दिनँ।
दिन ढल्दैछ, समय बित्दैछ, अनि त्यो सोच छैन केही त्यो चानाकुटुवाला?
ए त्यो खाले सोच अझै आइसकेको छैन। त्यो त अब भोलि समय बित्दै जाँदाखेरि अटोमेटिकली हुने कुरा हो, त्यो एक खालको एउटा जुर्नु पनि पर्छ जस्तो लाग्छ।
यो क्षेत्रमा लागियो, नाम त अझ कमाउनै बाँकी छ, दाम चाहिँ कति कमाइयो त?
दाम पनि त्यही हो, अब नामसँगै नाम अनुसारको बरु दाम कमाइया छैन होला अझ मेरो सोचाइमा।
ए त्यही त मैले यसो हेरिरहेको छु कि हातमा पनि छ होइन,
सेम टु you है, सेम टु you, तपाईँको पनि त्यस्तै छ नि।
घाँटीमा पनि छ। भनिसकेपछि लक्ष्मी माताले पनि, दर्शकको मायाले लक्ष्मी माताले पनि तथास्तु।
त्यो त अब हाम्रो यस्तो हो, पेसा नै यही गरिसकेपछि अलि इन्कम त भइहाल्छ, हामी त्यो फ्रीमै त्यो तरिकाले जाने चाहिँ होइन। जस्ट नर्मली सन्तुष्टि छु, खुसी छु, अब त्यही हो।
एनिवे, जिन्दगीमा पहिलो प्रेम कहिले पर्यो तपाईँको?
त्यो मलाई ठ्याक्कै याद पनि छैन होइन, अब जस प्रेमै नपरिसकेपछि याद हुने कुरै भएन।
ए भनेपछि अहिलेसम्म प्रेम नपरेको। हेर्नुहोस् है, उहाँबाट पनि केही सिक्नुहोस्, जसले चाहिँ एभ्री डे नभनौँ कि एभ्री हप्ता महिना गर्लफ्रेन्ड बोयफ्रेन्डहरू चेन्ज गर्नुहुन्छ, त्यो नराम्रो हेर्नुहोस् है। बरु वर्षमा एक दुईवटा चेन्ज गर्दा चाहिँ केही फरक पर्दैन मेरो टाइप्सको। अनि तपाईँलाई चाहिँ अब यो क्षेत्रमा लाग्न प्रेरणा भन्छ नि, इन्सपिरेसन, त्यो चाहिँ कोबाट मिलेको अवस्था?
मेन मम्मीको, त्यसपछि त अब यहाँ आइसकेपछि त धेरै हुनुहुन्छ सपोर्ट गर्ने, जस्तै अब हाम्रै दाङको हुनुहुन्छ चन्द्र शर्मादेखि लिएर गायक हुनुहुन्छ उहाँ पनि, निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको। यसै गरी अझ विशेष त अझ मलाई स्टुडियोसम्म पुर्याएर सपोर्ट गर्ने आफैमा गायक हुनुहुन्छ सुमधुर स्वरको धनी विक्रम थापा दाई, यहाँहरू धेरै हुनुहुन्छ, म सम्झिन चाहन्छु सबैलाई।
लोकदोहोरीमा छ नि, अब तपाईँको चाहिँ त्यति धेरै आउँदैन, तर लोकदोहोरी गायकहरूले स्टार्टिङमा त्यो हे भन्ने चाहिँ त्यो के, त्यसको केही कारण छ?
त्यस्तो खै मलाई मैले जानेसम्म त्यस्तो अब कारण भन्दा पनि अब एउटा सुर पक्रेको हो जस्तो लाग्छ।
फेरि पनि त्यही प्रश्न गर्दाखेरि फेरि तपाईँ रिसाउनुहुन्छ होला, मलाई बालै भएन, बिहे चाहिँ कहिले गर्ने क्या?
अझै टाइम छ बाँकी नै छ एकदमै।
टाइम छ।
हजुर
ओके, धेरै धेरै तपाईँलाई शुभकामना। अहिलेको पछिल्लो गीत चाहिँ तपाईँले गाइसक्नु भएको छ, त्योभन्दा अगाडि गोरखपुरको सलाई जाओस्
हुन्छ एकदमै, यो पनि एकदम रुचाइदिनु भएको छ मेरो दर्शक श्रोताहरूले, र फेरि पनि यहाँलाई डेडिकेट गर्दै र यहाँलाई धन्यवाद दिँदै यो गीतको चाहिँ शब्द सङ्गीत भागीरथ चलाउने, आफैले मलाई स्वरमा साथ दिनुभएको छ गाएर, एकदम मिठो भागीरथ चलाउने मेरो साथी पनि हुनुहुन्छ, अग्रज हो प्लस तर साथी पनि हुनुहुन्छ, उहाँको गीत हो, गाउने अवसर पाएको थिएँ।
चलाउने। ए ओके ओके,
हङकङको चुरोटा गोरखपुरको सलाई, छेउमा बस्न शर्मा लायो, झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई। धन्यवाद।
आमामामा, यति राम्रो गीत सुनिसकेपछि तर शब्द चाहिँ आफ्नै हो,
होइन, शब्द सङ्गीत हाम्रो भागीरथ।
राम्रो छ एकदमै, तपाईँको सबै गीतहरू राम्रो छ। अझ भविष्यमा झन् राम्रो गीतहरू दर्शक सामु श्रोता सामु पस्किनु होला। अब यति सानो यति उमेरमा पनि तपाईँले यति ठुलो प्रगति गरिसक्नु भएको छ, त्यसको लागि मनदेखि मुटुदेखि कलेजोदेखि फोक्सोदेखि होइन पैँतालादेखि शिरदेखि पाउदेखि सबैदेखि चाहिँ धेरै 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 धन्यवाद। र एकदम व्यस्त हुनुहुन्छ, त्यही पनि डेभिडको डोजमा आएर हल्का अब आफ्नो बारेमा अनि दर्शकहरूलाई इन्टरटेन गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद यो कार्यक्रममा मलाई बोलाएर सहज वातावरण मिलाइदिनु हुने, आफैमा हास्य कलाकार पनि हुनुहुन्छ, बहुप्रतिभाको धनी भन्न चाहन्छु। हाम्रो सुजित थापा दाईलाई विशेष धन्यवाद दिन चाहन्छु।
Thank you. OMG. दर्शकबिन, अदुवा यस्तो बहुआयामिक र हाम्रो शरीरलाई अनि आर्थिक हिसाबमा उपयोगी चिज हो भन्ने तपाईँले बुझ्नुहुन्छ होला। तर यतिखेर हामी अदुवा अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा गर्न जाँदैछौँ। अदुवाको प्रयोगले तपाईँलाई पुरै सिद्ध्याइदिन्छ। हजुर, पहिला पहिलाको भनाइअनुसार गाली गर्नु पर्यो, सराप्नु पर्यो भने तेरो घरमा दैव छिरोस् भन्ने चलन चाहिँ अहिले आएर ठ्याक्क के भएको छ भने तेरो घरमा अदुवा लागोस्, यानि कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छिरोस्। अदुवाले यसपालि जम्मा 16,808वटा उजुरीहरू लिएको छ भने 4,100 मुद्दा चाहिँ तामेलीमा राखेको छ। र कोही मान्छेदेखि रिस उठ्यो भने केही गाह्रै छैन, एउटा अदुवामा एउटा उजुरी हालिदियो भने त्यो मान्छे त सक्यो। गल्ती गर्नेलाई नछोडेको प्रमाण पनि धेरै देखाइसकेको छ अदुवाले। र अदुवा यस्तो चिज हो जहाँ राजनीतिक पहुँच पनि कामै लाग्दैन। तर के कारणले हो अदुवाले पनि अरबौँको करोडौँको माछाहरू अलिकति कम समात्न सकेको जस्तो हामीलाई लागिरहेछ। र साना साना माछा यानि कि असला माछाहरू 50,000वाला, 2 लाखवाला, 3 लाखवाला माछाहरू पक्रेको चाहिँ धेरै खबरहरू आइरहन्छ। फलानो ठाउँको फलानो कार्यालयको खरिदारले 50,000 घुस लिँदा लिँदै पक्राउ, त्यसै गरी फलानो ठाउँको फलानो कार्यालयको नासु 2 लाख घुससहित पक्राउ। यस्ता समाचारहरू हामीले बेला बेलामा टेलिभिजनमा देखिरहेका छौँ, पत्रिकामा पढिरहेका छौँ। हामी जस्तो सर्वसाधारण व्यक्तिलाई त खाने अदुवा पनि उस्तै अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगवाला अदुवा पनि दुइटै राम्रो लाग्छ। तर जसले गलत काम गरिरहनु भएको छ, जसले पदको दुरुपयोग गरिरहनु भएको छ, उहाँहरू चाहिँ अलिकति सचेत हुनुहोस् है। किनभने चित्रगुप्तले हिसाब राखेको जस्तै रातो घर यानि कि अदुवाको मानिसहरूले तपाईँको एक एक रेकर्ड चाहिँ फेरि उतारिरहेको हुन्छन्। अदुवाको जानकारी पछि अब भन्ने कार्यक्रममा एकछिन हाँस्ने पालो आएको छ। हामी जान चाहन्छौँ ढिलो नगरिकन डकु ड्रामामा। दुई चार दिनको जिन्दगी यस्तै चल्दैछ, कहिले काहीँ खाडी जस्तै, नम्बर बिनाको गाडी जस्तै, नम्बर बिनाको।
हे तेरि के गीत गाएको गुरु, ताल नमेलको।
ओइ केटा, त्यो अस्ति हामीलाई मामा घर पठाउने केटा छ नि, एक्लै हिँडिरहेको छ त, आज गएर धोबी हान्न पर्छ कि क्या?
हे तेरि यस्तै कुरा गर्नु हो भने रिस उठ्छ नि, टेन्सन हुन्छ नि, पड्काउन मन लाग्छ नि भन्ने तपाईँको डाइलग आज मलाई भन्न मन लाग्यो। अस्ति त्यसले हामीलाई धुस्नु छुटेको होइन, फेरि आज कुटे खुवाउने विचार छ है क्या?
सही हो, सही हो, सही हो। तर आज एकपल्ट ट्राई गरौँ न, सकिन्छ कि? तँ अगाडिबाट हान, म पछाडिबाट ठोक्छु।
हेर न बाटो भएको, अब म यस्तो ज्यान भएको चाहिँ अगाडिबाट रे, सिँगै बाघले खाइ नसक्ने ज्यान चाहिँ पछाडि हुँडार पारा भइहाल्यो नि कि अबदेखि म गुरु
ल ठिक छ, उसो भए म अगाडि जान्छु, डरको अगाडि जित छ। एकछिन एकछिन एकछिन, हिसाब किताब बाँकी नै छ के? अस्ति हाम्रो चेक च्यात्या थियो, आज त पुरै खातै क्लोज गरिदिने होइन केटा?
हो।
मलाई आज हतार छ केटा हो, मलाई जान देऊ आजलाई।
बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। अस्ति हामीलाई मामा घर पठाउने बेलामा त हतार भएको थिएन त, होइन गुरु?
होइन क्या, वर्ल्ड कप आउन लागिसक्यो, केटाहरूसँग म्याच छ, त्यही भएर ढिलो भइसक्यो।
पहिला हाम्रो हिसाब किताब क्लियर गरौँ न है। पानी परेपछि हुन्छ हिलो, हामीसँग भेटेपछि हुन्छ ढिलो, होइन जोसे?
त्यही त, वर्ल्ड कप विश्वकप लाग्यो हामीलाई बाल। आज हाम्रो गुरुले तँलाई मेस्सीले फुटबल हाने जस्तै गरी हान्नुहुन्छ।
भनेपछि मान्दैन होइन त तिमीहरू? बरु यसो गरौँ, तिमीहरूको टोल र हाम्रो टोल बिच फुटबल म्याच गरौँ, सक्छौ भने जितेर देखा।
ब्राजिलको नेमारसँग सँगै फुटबल खेल्ने मान्छे हो म। फरक यति मात्रै हुन्थ्यो कि ऊ टिभीभित्र हुन्थ्यो, म बाहिर हुन्थ्यो।
सही हो, सही हो, सही हो। ल पर्सि बिहिबार 1 बजे हामी हाम्रो टिम लिएर आउँछौँ, तर 11 जना होइन, मिलाएर।
ल कति कति खेल्ने भोलि मलाई फोन गर्नु, म लागेँ।
ओइ
होइन के भन्छ यो, अस्ति धोबी खाएको बिर्सिस?
होइन होइन, तँ यताबाट जा, हामी चाहिँ यसरी जान्छ भनेको जाउँ।
के हो यार, यो वर्ल्ड कपको सिजन सुरु भएपछि फुटबल गेम हेरेदेखि त खुट्टैदेखि चिलाएर आउँछ यार, कहाँ गएर गोल हान्नु। अब मलाई मात्रै त्यस्तो हो कि अरूलाई पनि त्यस्तो हुन्छ सोच्नै सकिरहेको छैन। भ्याउँदा पनि भ्याइनँ गोल हान्नलाई।
हुन्छ नि उमाजी, तपाईँलाई मात्र हो र, यो विश्वकप लागिसकेपछि त सबैलाई त्यस्तै हुन्छ। ए जर्सी त लगाइसकेँ मैले।
त्यही त, अब विश्वमा 32 राष्ट्र 64 खेल, अब त्यसमाथि पनि आफ्नो क्लबबाट खेल्ने खेलाडीहरू देश देशबाट खेल्छन्, त्यसमाथि पनि विश्वमा सबैभन्दा धेरैले हेर्ने भनेकै फुटबल हो।
होइन यार सुजित भाइ, के हो यार, यो भाइ त पुरा हेडमास्टर जस्तो पढाइरहेछ, उमाकान्त खतिवडालाई सिकाउँछ यार।
यस्तै कुरा गरिस् भने रिस उठ्छ नि, टेन्सन हुन्छ नि, पड्काउन मन लाग्छ नि। तर होस्, अहिलेलाई कन्ट्रोल गरेँ। उमाजी, अस्तिको पैसा पाउनु।
एक्चुली अस्ति त्यति खास मजा आएन है, त्यो साँडेले गर्दा हो सब बिग्रेको। ठिकै छ, मेरो आजभोलि पेमेन्ट झर्दैछ, भाइहरूलाई म हेरिदिउँला अलिअलि।
उमा सर, अब पर्सि बिहिबार त्यो पल्लो टोल प्रगति नगर र हाम्रो चाहिँ नि इज्जत नगर टोलको फुटबल म्याच हुन लागेको छ। हाम्रो टिमबाट तपाईँले पनि फुटबल खेलिदिनु पर्यो।
तिमीहरूलाई थाहा छँदैछ म कति व्यस्त छु भन्ने कुरो। अब खासै टाइम त छैन मसँग, तैपनि तिमीहरूको लागि म टाइम मिलाउँछु। फुटबल चाहिँ म एकदम फरवर्डमा खेल्नुपर्छ है, अब किनभने मैले बल लगिसकेपछि गोल हुने निश्चितै हुन्छ। एकचोटि भुटानको रङ्गशालामा वर्ल्ड कप भइरहेको थियो, गोल पोस्टको 100 मिटर अगाडिबाट मैले बल चार्ज गरेको, भएन यार, बल पोलमा ठोकेर फर्कियो।
गोल भयो?
मेरो जुत्ता चाहिँ अलि लुज थियो, बरु जुत्ता चाहिँ छिरो, गोल भइदियो।
सही हो, सही हो, सही हो। यसबाट यो कुरा प्रमाणित हुन्छ कि तपाईँको बल कति फोर्सको थियो, धन्न पोलमा लागेर फर्केर आयो। गोलकीलाई लागेको थियो भने त गोलकी त ठाउँको ठाउँ ट्याङ्ग्राङ्गै ढल्थ्यो नि।
सुजित भाइले अब एकदमै राम्रो कुरा गर्यो, मर्मस्पर्शी यथार्थपरक कुरा गरे जस्तो लागिरहेछ मलाई। ठिकै छ, अब मेरो नाम लेखिदिनु, कति के खर्च हुन्छ म पछि हेरिदिउँला नि।
उमाजी पनि सधैँ हेर्ने बानी गएको छैन है। यो पटक त हेरेर मात्र हुँदैन, यो पल्ट इज्जत नगरको इज्जतको सवाल छ प्रगति नगरसँग। त्यही भएर हजुरले इन्ट्री फी 5000 अहिले नै दिनु पर्यो। अनि अरू कोही चिनजानमा राम्रो खेलाडी छ हाम्रो टिमबाट खेल्ने हो भने यसो फोन सोन गरेर नि भन्नु होला है।
हुन्छ यार, तिमीहरू पनि के याद राख्छौ। ल ठिकै छ, मेरो तर्फबाट तिमीहरूलाई ल 5000 छ यहाँ।
ल यो रकम कारोबार चाहिँ म गर्दिनँ है झुसे समात।
5000?
ओ my God, world कपको पनि पुरै प्रचार भइसकेको छ यार, राम्रो राम्रो केटीहरूलाई राखेर पुरै फोटोसुट भइसकेको रहेछ। ल ठिकै छ। एक्सक्युज मी, सबिनाजी खै त?
हजुर, पोखरामै छे।
ए तपाईँ को हो मलाई थाहा छैन। म चाहिँ यो घरको अहिले आदि मालिक, बुढा चिप्लेपछि मिस्टर उमाकान्त पुरै।
ए हजुर, अस्ति नवीन अङ्कलले हजुरको नाम लिँदै हुनुहुन्थ्यो।
ए बुढाले योसँग मेरो नाम लिए भनेपछि बुहारी बनाउनलाई होला, केटी हेर्दा पनि ठिकै छ।
उमा सर, के सोच्नु भएको?
त्यस्तो केही सोचेको छैन।
म सबिनाको बहिनी, अब म यहीँ बस्छु।
ठिकै हो, बस्नुपर्छ। अब वर्ल्ड कप आउँदैछ, फुटबल त तपाईँलाई मनपर्छ होला। तपाईँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मलाई त छ नि क्रिस्टियानो रोनाल्डो, मान्छे पनि क्या दामी लाग्छ अनि गेम पनि राम्रो खेल्छ।
ठिकै हो, केटो तगडा नै छ। अब भोलि हाम्रो सुजित भाइले पल्लो टोलमा फुटबल टुर्नामेन्ट राखेको रहेछ, महिला कोटाबाट खेल्ने हो भने खेल, म कुरो मिलाइदिउँला।
खेल्न त हुन्थ्यो, अब त स्टुडेन्ट पर्यो, पैसा पनि छैन।
ए तेरी, हामीसँग भएपछि के टेन्सन लिइरहेको, एकैछिन है त।
हेलो सुजित भाइ, एकजना महिला खेलाडीको नाम टिप त। जसोदा। पैसाको के टेन्सन लिएर म दिन्छु यार। ल टिपिहाल है त।
असै साहब सलाम।
सलाम सलाम। के हो, अस्तिको मामा घरको बसाइ कम भए जस्तो छ नि, फेरि लगेर जाख्नु पर्यो?
पर्दैन सर, पर्दैन। अब यो जुनी भरिलाई पुग्यो, खाइ नपाई छालाको टोपीलाई भने जस्तै भयो है गुरु।
सही हो, सही हो, सही हो। अब असै साहब विश्वकप लागिसक्यो, त्यो तलको प्रगति नगर टोल छ नि, हो त्योसँग चाहिँ उतापट्टि चौरमा हाम्रो इज्जत नगरको र उसको फुटबल म्याच छ। अनि हाम्रो टिमको तर्फबाट हजुरले पनि खेलिदिनु पर्यो भनेर आएको।
खेल्न त हुन्थ्यो नि, यो वर्दी लगाएपछि ड्युटी गर्नै पर्यो तिमीहरूकै समाजको सुरक्षाको लागि।
अब खेल्न नपाउने भए हामीलाई सुरक्षा दिन आउनु नि त।
तिमीहरूलाई सुरक्षा, चोरलाई सुरक्षा, चोरलाई त मामा घर हो, मामा घर।
ल असै साहब निवेदन पनि ल्याएको छु, आक्का गर्नु होला।
यो आका भनेको चाहिँ
आवश्यक कारबाही भनेको के?
ल ल भाइहरू, भ्याए म आफै आउँछु, नभ्याए केटाहरू पठाइदिन्छु।
गुरु, यसरी वर्दी लाएर पनि जिस्किन रेला गर्न मिल्छ र भने?
परिस्थिति हेरेर यसो दर्शकहरू पनि हँसाउनु परेन कार्यक्रममा। तर एउटा कुरा केटा हो, मेरो नाम
ए तेरी थाहा छ के? थाहा छ, थाहा छ। मेरो नाम हो असै दीपक केसी, प्रख्यात छु लेखदेखि बेसी। त्यही भन्न खोज्नु भयो होला होइन? यही भन्न खोज्नु भयो होइन? हामीलाई थाहा छ के। ल त असै साहब सलाम लागे।
ओहो सिमरन, कता हिँडेको? अनि के छ खबर?
के हुनु नि, साथी छ भिड्ने हो। साथी भनेर त्यत्रो विश्वास गर्यो, खोइ पैसा?
त्यही त तनाव भयो नि, पेमेन्ट कसैले दिएनन्, आफूलाई पनि अलिअलि कमिसन आउँथ्यो।
त्यही कमिसनको चक्करले गर्दा त देश बिग्रिया छ नि। कुनै दिन बच्चा पाउँदा पनि कमिसनको खेल होला जस्तो छ।
सही हो, सही हो, सही हो। म नमस्ते दिवाकर घिमिरे, अनि तपाईँ?
काभ्रे प्लान्चोक मेथिनकोट गाविस भेडाबारी वार्ड नम्बर 7 थुम्का विक्रम लामा।
खतरा रहेछ यार स्टाइल त।
अनि केही काम थियो कि?
यो बिहिबार पल्लो टोल प्रगति नगर र हाम्रो टोल इज्जत नगर बीच फुटबल म्याच हुँदैछ। तिमी खेल्छौ कि लेडिज कोटाबाट?
उफ, म भन्दा त राम्रो मेरो साथीले खेल्छ, उसलाई लगे भइहाल्यो नि पैसा तिरेर।
हेर साथी, म क्लबबाट खेल्दाखेरि मेसीले जस्तो लङ सट, रोनाल्डोको जस्तो फ्री किक, नेमारको जस्तो पास, घरभरि मेडलै मेडल छ। मैले धेरै गोल हानेको भएर विक्रम भन्दा पनि टोलतिर मेरो नाम गोले भनेर चिनिन्छ।
ल दिवाकर, कुरा सुनिहाल्यौ, मौका आउँछ पर्खिँदैन भनेको जस्तै उसलाई खेलायो भने जित स्योर छ, पैसा कति हाल्छौ?
वर्ल्ड कप हो र पैसा दिनलाई? यहाँ त उल्टै इन्ट्री फी एकजनाको 5000 छ।
ल साथी, खेलको कुरो छ, आफू त गोले परियो, एउटा शर्त छ, मैले एक गोल पनि हानिनँ भने म 5000 दिन्छु, तर मैले गोल हाने भने प्रति गोलको 5000 दिनुपर्छ तपाईँले।
यति भएपछि तिमीहरूले जित्छौ पनि, अनि उसले आफ्नो खुबी पनि देखाउँछ।
एकछिन मेरो गुरुलाई फोन गर्छु है म।
हे कति दास भएर बस्या, कहिलेकाहीँ त आफ्नो डिसिजन आफै गर न, खालि गुरु गुरु बनाएछ, गुरु गुरु भन्दा भन्दा आफ्नो इज्जत सुरु सुरु गएर थाहा छैन।
ओके, मैले डन गरिदिएँ। पर्सि बिहिबार 4 बजी आउनु, शर्त अनुसारको काम हुन्छ।
गोलको टेन्सन नलिनुस्, गोल त मकै भटमास पड्क्या जस्तो बटङटङ।
ओके छ त।
ल भाइहरू सबैजना आउनुभयो हो? ल ठिक छ। प्रगति नगरको टिम क्याप्टेन को हुनुहुन्छ?
म हो सर।
ए ल आउनुहोस्। अनि इज्जत नगरबाट टिम क्याप्टेन को हुनुहुन्छ?
म हो।
ए ल आउनुहोस्।
आज चाहिँ कसै कसैले टोरेसले गोल हाने जस्तो गोल खाने भयो क्या।
ब्राजिलको नेमार भन्ने त थाहा होला नि, हो त्यसले हाने जस्तै गोल हान्दाखेरि थाहा पाउलास्। रेफ्री सर, हामी त जेन्ट्स टोलीसँग पो खेल्न आएको त, अनि उता त पुरा लेडिज टोली छ त। अनि
रेफ्री सर, आजभोलि समावेशीको जमाना छ, के को नारी पुरुष भनिरहेको?
त्यही त, त्यत्रो ठुलो ठुलो पोस्टमा महिला छन्, यो कुरामा कम्प्लेन गऱ्यो भने त सिधै मामा घर।
अब त्यस्तो कुरो हो भने त विश्वकपमा किन केटा मात्रै खेल्छन् त? अरू देशमा पनि ठुल्ठुलो पोस्टमा महिलाहरू होलान्।
यो विश्वकप पनि त होइन नि। ए केटीहरू देखेर डराए जस्तो यार, अब नखेल्नु भए नखेल्नु त।
ल भाइहरू, यो कुनै विश्वकप होइन, यस्तो खेलले समाजमा राम्रो म्यासेज जान्छ।
ल ल, समाजको कुरा बिचमा ल्याएपछि हस्त भन्नै पर्यो। आज चाहिँ सन् 2001 को क्वालिफाइङ म्याचमा अस्ट्रेलियाले अमेरिकाले 31 गोल हाने जस्तै हान्नुपर्छ।
जर्मनको थमस मोलरको स्टाइलमा 5 गोल हान्दा थाहा पाउँछन् कोही कोहीले।
ल भाइहरू, किन झगडा गरिरहेको?
अब खेल सुरु गरौँ। तपाईँहरूबाट 5जना यता बस्नुहोस्, 5जना यता बस्नुहोस्, यताबाट बाँकी सबै उता बस्नुहोस्। ल म यो एकपल्ट एउटा नेपालको झन्डा चाहिँ एकतिर तपाईँले, ल ओके,
यो नेपालको झन्डै लिने झन्डा
ल तपाईँलाई पऱ्यो नि, यता पऱ्यो। ल भाइहरूले बाहिरबाट बल सुरु गरेँ, ल आउनु।
ल भाइ है, तिमी सब्सटिट्युटमा। ल बल भनेर हाने, खुट्टा परेछ, के फरक पर्छ त?
हामी त यस्तै हो।
जाऊ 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 जाऊ। ला बेस गोल हानिदिइहाल्यो नि। एकछिन ल, म एक थपेर आउँछु।
हामी त यस्तै हो।
OMG, OMG,
वातावरण दिवसको दिनमा वन तथा वातावरण मन्त्रीज्यूले अब प्रदूषणयुक्त गाडी हटाएरै छोड्छु, चाहे त्यो मन्त्री होस् अथवा प्रधानमन्त्री होस्, नेपाली जनतालाई एकदम स्वच्छ धुलो रहित वातावरण बनाउँछु भनेर एउटा अभिव्यक्ति दिनुभयो। तर महोदय, सरकारी कार्यालयहरूका गाडीहरू त धेरै पुराना छन्, के गर्नुहुन्छ? उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेको जस्तै असम्भव केही पनि छैन, सुरुवात आफैबाट गर्नुपर्छ। यही अवसरमा राष्ट्र बैङ्कले पनि अरू बैङ्कहरूलाई हरेक शाखामा एक एकवटा रुख हुनुपर्छ, रुख रोप्नुपर्छ, त्यसै गरी हरेक कर्मचारीले एक एकवटा रुख रोप्नुपर्छ भनेर नियमै लागू गरिदिनु भएको छ। अब यसमा चाहिँ अलिकति कन्फ्युज के भइयो भने एक एकवटा रुख त रोप्ने, तर बैङ्कको जग्गामा रोप्ने कि अथवा सार्वजनिक जग्गामा रोप्ने, त्यो चाहिँ अलिकति क्लियर भएको छैन। ओएमजी, यो कुरा लागू गर्यो भने चाहिँ नेपाल स्वच्छ हराभरा हुन्छ। हेर्नुहोस्, परिवर्तन सम्भव छ, सुरुवात आफैबाट गरौँ। सबैलाई शुभकामना छ भन्दै आज कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको जानकारी मैले पाइसकेको छु। अर्को हप्ता योभन्दा चोटिलो अनि घोचिलो प्रस्तुतिहरू लिएर तपाईँ सामु प्रस्तुत हुने बाचा गर्दै म तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्ते, तपाईँको पल शुभ रहोस्। ओएमजी।
OMG.